नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल कात्तिक 21 गते सोमबार। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पलपलका अपडेट र सत्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्त्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहने गर्छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँच हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको दावी। संविधानको रक्षा गर्न गठबन्धनका नेताहरूले आफूलाई प्रधानमन्त्री बनाएको प्रधानमन्त्री देउवाको भनाई। काठमाडौँ 6 प्रदेश ख का उम्मेद्वारलाई उम्मेदवारी निष्क्रिय बनाउन माओवादीको निर्देशन। पुनः मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसका उम्मेद्वारलाई बाटो खर्च स्वरूप बाँडे 7 करोड 22 लाख रुपैयाँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ल्याए गोर्खाका लागि रणनीतिक महत्वका 45 योजना। विप्लव नेतृत्वको नेकपा सहित 3 पार्टीले ल्याए चुनाव विरोधी कार्यक्रम। चोरी पैठारी गरेर भन्सार छल्ने 2 जना विरुद्ध मुद्दा दायर। सुस्ताको डुबान समस्या समाधान गर्न विनोद चौधरीको पहल। निर्वाचन कार्यालयमा तालाबन्दी गर्ने वडाध्यक्ष पक्राउ। 43 अङ्कले बढेको शेयर बजारमा हरियाली, 1.5 अर्ब रुपियाँको कारोबार। भारतको नयाँ दिल्लीका 80% परिवार वायु प्रदूषणसँग सम्बन्धित रहेकोले रोगको चपेटामा। निर्वाचनपछि कांग्रेस नेतृत्वमा स्थायी सरकार बन्ने कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। निर्वाचन आचार संहिता उल्लङ्घन भइरहे आयोग चुप लागेर नबस्ने आयोगका आयुक्त सगुन शमशेर जबराको भनाई। माओवादीले हरिवनमा बन्द गरेको राजमार्ग 3 घण्टापछि खुल्यो। कालीगण्डकीमा ऱ्याफ्टिङ सुरु भएसँगै बढे आन्तरिक पर्यटकहरू। सरकारमा गए भने जरैदेखि भ्रष्टाचार अन्त्य गर्ने रवि लामिछानेको दावी। कर्णालीका मुख्यमन्त्री शाही 20 दिनदेखि गृह जिल्लामै। अबको भिजन गुणस्तरीय जीवन रहेको ऊर्जा मन्त्री पम्फा भूषालको दावी। निर्वाचनमा प्रेसको भूमिका महत्त्वपूर्ण हुने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। निर्माताको मनमुटावले गर्दा राम्रो फिल्मको हत्या भएको लाखे अभिनेताको भनाई। सुनको मूल्य तोलामा 1400 रुपियाँले बढ्यो। जनकपुर कुर्था रेलमार्गमा सोमबारबाट 3 दिन यात्रुको सुविधा अनुसार रेल चल्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको एक वर्षको आम्दानी 14 करोड, खर्च 8 करोड। र T20 विश्वकपमा बंगलादेशलाई हराउँदै पाकिस्तान सेमी फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँच राज्यले जोड दिनुपर्नेमा जोड दिनुभएको छ। विश्व सर्वोच्च शिखर सगरमाथा जाने मार्ग सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 3 फाङदिङमा आइतबार 15 शैय्याको हिमालयन शेर्पा अस्पतालको उद्घाटन गर्दै उहाँले संविधानमा स्वास्थ्य सेवा लिन पाउने सबै नागरिकको हक स्थापित गरिएकाले स्वास्थ्यमा सबैको पहुँच हुनुपर्ने उल्लेख गर्नुभएको हो। राष्ट्रपति भण्डारीले राज्यले स्वास्थ्य र शिक्षामा विशेष जोड दिनुपर्ने बताउनुभयो। स्थापित यस अस्पतालबाट स्थानीय नागरिक साथै आन्तरिक र विदेशी पर्यटकहरूलाई ठूलो मद्दत पुग्ने उहाँले बताउनुभयो। अस्पताललाई आवश्यक पूर्वाधार र जनशक्तिको व्यवस्थापनमा ध्यान दिन समेत उहाँले आग्रह गर्नुभयो। यसका लागि स्थानीय तहको सहयोग जरुरी रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइ छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन वर्तमान संविधानको रक्षाका लागि निर्माण भएको र अहिलेको सफलताका साथ अगाडि बढिरहेको पनि बताउनु भएको छ। आइतबार डडेलधुराको अलिताल गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो लहरमा पटक पटक संविधान संसद विघटन गरेकोले संविधानको रक्षाका लागि गठबन्धनका सबै नेता मिलेर आफूलाई प्रधानमन्त्री बनाएको प्रसङ्ग उहाँले उल्लेख गर्नुभयो। अहिलेको सरकार गठबन्धनको सरकार हो। उहाँले भन्नुभयो, गठबन्धन विजय भए मात्रै लोकतान्त्रिक गणतन्त्र र समावेशी राजतन्त्र बचाउन सकिन्छ। वर्तमान अवस्थाको बिग्रिएको राजनीति बचाउनका लागि प्रतिनिधि सभा र प्रदेशसभाका गठबन्धन विजय हुन आवश्यक छ, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले गठबन्धनको भावना र मर्मलाई बलियो बनाउनु पर्ने भन्दै पार्टीका तर्फबाट प्रस्तुत गरिएको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 प्रदेश ख का उम्मेद्वार प्रकाश फुयालको उम्मेदवारी निष्क्रिय गर्दै गठबन्धनका अर्का उम्मेद्वार विष्णुभक्त तिमिल्सिनालाई सहयोग गर्न निर्देशन दिएको छ। यतिबेला गठबन्धनको भावना र मर्मलाई बलियो बनाउनु पर्ने आवश्यकता भएकाले हाम्रो पार्टीका तर्फबाट प्रस्तुत गरिएको उम्मेद्वार कमरेड प्रकाश फैयाललाई उम्मेदवारी निष्क्रिय गरी गठबन्धनका अर्का उम्मेद्वार विष्णुभक्त तिमिल्सिनालाई सहयोग गर्न भनेका छौँ। पार्टीको निर्णय भएकाले सोही अनुसार कार्यान्वयन गर्न गराउनु हुन निर्देशन गरिन्छ। माओवादी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जारी गरेको पत्रमा भनिएको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन भयरहित र निष्पक्ष ढंगबाट सम्पन्न गरिने बताउनु भएको छ। कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने गरी निर्वाचन आयोगले तयारी गरिरहेको उहाँले जानकारी दिनुभएको हो। झापाको बिर्ता मोडमा आयोग र नेपाल कानून समाजले संयुक्त रूपमा आयोजना गरेको निर्वाचन आचार संहिता प्रभावकारी कार्यान्वयन र सरकारवालाको भूमिका विषय कार्यक्रममा बोल्दै प्रमुख आयुक्त थपलियाले ठूलो प्राकृतिक विपत्ति बाहेकका सुरक्षाका कारण वा राजनैतिक दलको कुनै पनि मतदाताहरूलाई प्रभाव पार्ने दुष्प्रयास गरे सम्बन्ध दल वा व्यक्तिलाई कानून बमोजिम कारवाही गरिने, तर सोही कारणले पुनः मतदान हुन नदिने आयोगको ठहर रहेको बताउनुभयो। कुनै पनि एक मतदातालाई लोभ, लालच, धाक धम्कीका कारण मतदान गर्नबाट अप्ठ्यारो स्थिति सिर्जना गर्न नदिने गरी आयोगले देशभर सचेतनामूलक कार्यक्रम लिएर हिँडिरहेको र सोही सन्दर्भमा झापामा समेत सो कार्यक्रमको आयोजना गरिएको उहाँको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेसका प्रतिनिधि सभा र प्रदेशसभाका तर्फका प्रत्यक्षतर्फका उम्मेद्वारलाई 7 करोड 22 लाख रुपियाँ बाँड्नु भएको छ। प्रतिनिधि सभाका उम्मेद्वारलाई 4 लाखसम्म र प्रदेशसभाका उम्मेद्वारलाई 2 लाखसम्मका दरले टिकटसँगै बाटो खर्च दिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताउनुभयो। देउवाले प्रतिनिधि सभा र प्रदेशसभाका 270 उम्मेद्वारलाई प्रधानमन्त्री देउवाले टिकटसँगै 7 करोड 22 लाख बाटो खर्च बाँड्नु भएको हो। अरू खर्च भने उम्मेद्वार स्वयंले पार्टीको तल्ला कमिटी र शुभेच्छुक मार्फत संकलन गर्न सक्ने केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा क्षेत्र नम्बर 2 का लागि 45 रणनीतिक महत्वका योजना अगाडि सार्नु भएको छ। गोर्खा 2 का उम्मेद्वार प्रचण्डले गोर्खाली जनता पक्षका लागि 45 रणनीतिक योजनासहित प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। गोर्खा 2 अन्तर्गत पर्ने सडक, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, कृषि व्यवसाय, त्यस्तै गरी जडीबुटी, व्यावसायिक पशुपालन, सिपमूलक तालिम, साहित्य, कला, संस्कृतिको संरक्षण गर्न भन्दै प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। गोर्खाबाट आर्थिक विकास निर्माण र समृद्धिको सुरुवात हुने प्रचण्डको भनाइ छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी मङ्सिरमा हुने निर्वाचनपछि नेपाली कांग्रेसको नेतृत्वमा स्थायी सरकार निर्माण हुने बताउनु भएको छ। प्रवक्ता डाक्टर महतले भन्नुभयो, लामो समयदेखि आबद्ध विकास प्रक्रियालाई गति दिन तथा नेपालको समृद्धिका लागि पनि कांग्रेसको नेतृत्वमा सरकार आवश्यक छ र आगामी निर्वाचनपछि यस्तो सरकार बन्छ। आइतबार महेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, विभिन्न रूपमा संविधानको मूल मर्ममाथि प्रहार हुन थाल्यो। प्रतिगामी विभिन्न बहानामा सलबलाउने जस्तो देखियो र नेपाली जनताले नै वर्तमान सरकारको चाह गरेका हुन्। अब पनि संविधानको रक्षा र देशको विकास गर्नु छ। हाम्रो यही दायित्व वहन गर्न कांग्रेस नेतृत्वको सरकारको आवश्यक छ। डाक्टर महतले यो निर्वाचन सबैका लागि कोसेढुङ्गा साबित हुने बताउनुभयो। उहाँले निर्वाचनपछि मुलुकमा स्थायी सरकार बन्नेमा जोड दिनुभयो। निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबराले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउनका लागि राजनैतिक दलका उम्मेद्वार, सञ्चार माध्यम, सुरक्षाकर्मी लगायतका सबै सरकारवालाहरूको हातेमालो आवश्यक रहेको बताउनु भएको छ। निर्वाचन आयोग र नेपाल कानून समाजद्वारा जनकपुर धाममा आयोजित प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा आयुक्त जबराले निर्वाचन आयोगको एक्लो प्रयासबाट मात्रै निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न हुन नसक्ने बताउनु भएकोले यसमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। निर्वाचन आयोगले मात्रै भयरहित वातावरणमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउन सक्दैन, आयुक्त जबराले भन्नुभयो। यसमा राजनैतिक दल, उम्मेद्वार, सञ्चार माध्यम, सुरक्षाकर्मी लगायतका सबै सरकारवालाहरूको हातेमालो हुन जरुरी रहेको छ, उहाँको भनाइ छ। उहाँले निर्वाचन आचार संहिता पालन गर्नुपर्ने र सबै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका कार्यकर्ताले हरिवनमा गरेको पूर्व पश्चिम राजमार्गको अवरोध खोलेका छन्। माओवादीको समानुपातिक उम्मेद्वार माया बलमाथि भएको आक्रमणको विरोध गर्दै दोषीमाथि कारबाहीको माग गर्दै उनीहरूले राजमार्ग बन्द गरेका थिए। आफूहरूको माग अनुसार घटनामा संलग्न व्यक्तिलाई प्रहरीले पक्रेकाले राजमार्गको अवरोध हटाएको नेकपा माओवादी कार्यकर्ताले जनाएका छन्। सर्लाहीकी बलमा थपी 2 दिन अगाडि आफूलाई विप्लव नेतृत्वको नेता बताउने हरिकृष्ण पौडेलले ढुङ्गा प्रहार गरेको र चुनाव प्रचारमा प्रयोग गरिएको गाडी तोडफोड भएको माओवादीको आरोप रहेको छ। पौडेललाई इलाका प्रहरी कार्यालय हरिवनले पक्राउ गरे पनि शनिबार छुटेका थिए, तर माओवादीले भने सडक बन्द गरेपछि पौडेललाई प्रहरीले फेरि पक्रेको छ।
पाल्पाको रानीमहल क्षेत्रमा रहेको कालीगण्डकी नदीमा ऱ्याफ्टिङ सुरु भएसँगै पर्यटकको आकर्षण बढेको छ। साहसिक प्रतियोगिता मानिने ऱ्याफ्टिङप्रति आन्तरिक पर्यटकको मोह बढेपछि प्रेमको प्रतीक रानीमहलमा घुम्ने पर्यटक समेत बढेका हुन्। कोभिड-19का कारण करिब 2 वर्ष थलिएको पर्यटनलाई तङ्ग्राउनका लागि ऱ्याफ्टिङले आकर्षक गरेको रानीमहल घुम्न पुगेका पर्यटकहरूको भनाइरहेको छ। उनीहरूका अनुसार पछिल्लो समय कोरोनाका कारण थलिएको पर्यटन व्यवसाय बिस्तारै उठ्न थालेको र आम नागरिकहरूमा पनि यस्ता रोचक ठाउँमा भ्रमण गर्न मन जागेको बताएका छन्। रानी महल मात्रै भन्ने सुनेर घुम्न जानेहरू धेरै रहेको र ऱ्याफ्टिङ पनि चढ्न पाउँदा उनीहरू खुसी भएको स्थानीयको भनाइ छ। नेपाललाई नै राम्रोसँग चिन्ने हो भने रमाइलो मनाउनका लागि विदेश गइरहनु नपर्ने स्थानीयले बताएका छन्। रानी महलको बायाँबाट बग्ने पवित्र कालीगण्डकीमा दैनिक रूपमा सयौंको संख्यामा स्थानीयले बाह्य पर्यटकहरूले ऱ्याफ्टिङको मजा लिने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू सरकारमा गए भ्रष्टाचारको जरैबाट अन्त्य गर्ने बताउनु भएको छ। त्यसका लागि जनताले स्वतन्त्र पार्टीलाई सहयोग गर्न आह्वान पनि उहाँले गर्नुभयो। सुर्खेतमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गए भ्रष्टाचारको जरैबाट अन्त्य गर्ने वचन व्यक्त गर्नुभयो। उहाँले गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीका लागि अब कोही पनि व्यक्ति विदेश जानु नपर्ने बताउनुभयो। आफ्नो बाचापत्रमा सबै प्रश्न उल्लेख गरेको र सोही बमोजिम काम गर्न नसके फेरि फर्केर मत माग्न आउँदिन उहाँले भन्नुभयो। देशमा अनेकौं समस्या रहेको र यसको समाधानका लागि पुराना राजनैतिक दलहरूले चासो दिएनन्। साथै उहाँले आफ्नो पार्टी सरकारमा गए उपचार गरेर पैसा तिर्न नसक्ने नागरिकहरूको सरकारले तिरदिने समेत बताउनुभयो। यस्तै उहाँले नेपालमा उत्पादन भएका वस्तुको ब्रान्ड एम्बेसडर बन्न तयार समेत रहेको बताउनुभयो। म बाचा गर्छु उत्पादन वृद्धि गर्न र नेपालको उत्पादनलाई प्रोत्साहन गर्न राजनीति जीवनभर नेपाली पोसाक मात्रै लगाउँछु, उहाँको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाही चुनावी अभियानका क्रममा 20 दिनदेखि गृह जिल्ला हुम्लामा हुनुहुन्छ। 1 कार्तिकमा सुर्खेतबाट हुम्ला गएका शाही त्यसयता कार्यालयमा हाजिर हुनुभएको छैन। 10 कार्तिकमा एक कार्यक्रमका लागि विमान मार्फत काठमाडौँ गएका उहाँ 12 कार्तिकमा काठमाडौँबाट सिधै हुम्ला पुग्नु भएको हो। 12 देखि 20 कार्तिकसम्म शाहीले जिल्लाका 23 भन्दा बढी गाउँ तथा बस्तीमा घरदैलो कार्यक्रम गरिसक्नु भएको छ। सत्ता गठबन्धनका तर्फबाट हुम्ला खका प्रदेशसभा सदस्य पदका उम्मेद्वार शाहीले 12 कार्तिकमा नामखा गाउँपालिका वडा नम्बर 1 हेप्कामा पुग्नु भएको थियो। त्यहाँ आफ्नो उम्मेद्वारका विषयमा जनतालाई जानकारी गराएर सोही दिन उहाँ सिमीकोट वडा नम्बर 7 मा पुग्नु भएको हो। विगतका निर्वाचनमा व्यक्त प्रतिबद्धताहरू अधिकांश पूरा गरेको भन्दै वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालले घरदैलोमा पुग्दा मतदाताले शुभेच्छा प्रकट गरिरहेका छन्। अधिकांश प्रतिबद्धता पूरा भई जनताले त्यसबाट प्रत्यक्ष लाभ लिइरहेको र आगामी दिनमा जनताको अपेक्षा सम्बोधन गर्न सक्ने नेत्रीको रूपमा मन्त्री भूषाललाई मतदाताले शुभकामना दिएका छन्। शुक्रबारबाट औपचारिक रूपमा घरदैलो कार्यक्रम सुरु गर्नुभएका मन्त्री भूषालले आइतबार ललितपुर महानगरपालिका वडा नम्बर 23 र 24 मा मतदातासँग प्रत्यक्ष साक्षात्कार गर्नुभएको छ। घरदैलोका क्रममा मतदाताहरूले विकासप्रति प्रतिबद्ध नेत्रीलाई नीति निर्माण तहमा हस्तक्षेपकारी भूमिका खेल्न आग्रह पनि गरेका छन्। गठबन्धनका साझा उम्मेद्वारका रूपमा उहाँले वाम लोकतान्त्रिक गठबन्धनबाट पार्टी सम्बन्ध शिक्षक संगठन मिलन बस्ती टोल सुधार समितिका पदाधिकारी, सम्पूर्ण तमु समाज ललितपुर र धापाहाइटी विकास समाजसँग अन्तर्क्रिया गर्नुभएको छ। सो क्रममा उहाँले आफू आगामी दिनमा जनअपेक्षा अनुसार काम गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म जनताको शिर झुक्न दिन्न उहाँले भन्नुभयो। देश र जनताको स्वाभिमान सधैँ उच्च राख्नेछु उहाँको भनाइरहेको छ। ललितपुरको गुणस्तरीय जीवन जिउन पाउनुपर्ने मानवाधिकारलाई कार्यान्वयन गर्न आफ्नो ध्यान केन्द्रित भएको उहाँले बताउनुभयो। आफूले विगत 5 वर्षमा ललितपुरको कला संस्कृति सम्पदाको संरक्षण सक्दो सहयोग गरेको बताउनुभयो। ललितपुरलाई उत्कृष्ट सहरको रूपमा व्यवस्थित गर्ने सुस्पष्ट योजनाका साथ आफू अगाडि आएको जनाउँदै उहाँले स्वच्छ पर्यावरणीय वातावरणमा रम्न पाउने ललितपुरवासीहरूको चाहनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री भूषालले अबको भिजन गुणस्तरीय जीवन दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। संसद बाहिर भए पनि तीन पार्टीले चुनावी विरोधी कार्यक्रम सार्वजनिक गरेका छन्। नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी, ऋषि कटेल नेतृत्वको नेकपा कात्तिक 30 गतेबाट चुनावी विरोधको कार्यक्रम सार्वजनिक गरेका हुन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लव नेतृत्वको नेकपा प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड, वैज्ञानिक समाजवादीका संयोजक विश्वभक्त दुलाल आहुति र नेकपा अध्यक्ष कटेलले आन्दोलनको कार्यक्रम सार्वजनिक गर्नुभएको हो। राजनीतिक सभाको रूपमा काठमाडौँमा 24 गते, बुटवल र इटहरीमा 26 गते र पोखरामा 28 गते, सुर्खेत र धनगढीमा 30 गते कार्यक्रम राखिएको छ। यस्तै विरोध प्रदर्शन र कोर्ट सभा कात्तिक 26 गतेदेखि 20 गतेसम्म राखिएको छ। स्थानीय जिल्ला र देशव्यापी रूपमा आफ्नो अनुकूलतामा चुनाव विरोधी कार्यक्रम गर्न सक्ने कार्यतालिका उल्लेख छ। राजस्व अनुसन्धान विभागले चोरी पैठारी गरेर भन्सार छल्ने दुईजना विरुद्ध उच्च अदालत पाटनबाट मुद्दा दायर गरेको छ। विभागले भन्सार छलेर माल सामान चोरी पैठारी गर्ने चितवन भरतपुर महानगरपालिकाका रामकुमार गुप्ता र सौरभ गुप्ता विरुद्ध मुद्दा दायर गरेको हो। अभियुक्तले भन्सार छली गरेर माल सामान पैठवार गरी लुकाई छिपाई खरिद बिक्री गरेर राजस्व चुहाट गरेको विशेष सूचनाको आधारमा विभागले छापा मारेको थियो। उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा भन्सार तथा मूल्य अभिवृद्धि कर छली गरेको पाइएको विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सत्ता गठबन्धनका तर्फबाट नवलपरासी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार विनोद चौधरीले सुस्तामा हुने बाढी र डुबानको समस्या समाधान गर्न पहल अगाडि बढाउनु भएको छ। चौधरीले नारायणी नदीमा प्रत्येक वर्ष सुस्ता, प्रतापपुर लगायतका क्षेत्रमा हुने बाढी तथा डुबानको समस्या समाधान गर्न पहल गर्ने र अगाडि बढाउनु भएको हो। मतदाताले चौधरीसँग नारायणी नदीमा हुने बाढी डुबानको लागि दीर्घकालीन समस्या समाधान गर्न माग गरेपछि उहाँले आफ्नो पहलमा अगाडि बढाउनु भएको हो। सो क्षेत्रमा बाढीका कारण करिब 10,000 परिवार पीडित रहेका छन्। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष सुनिल गुप्ताले 12 निर्वाचन क्षेत्र नम्बर 4 को निर्वाचन कार्यालयमा तालाबन्दी गर्नुभएको छ। गुप्ताले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन बेतोल्ने उद्देश्यले उपमहानगरपालिकाको कार्यालयमा रहेको निर्वाचन कार्यालयमा आइतबार 1 बजे तालाबन्दी गर्नुभएको थियो। प्रहरीको सहयोगमा केही बेर अगाडि ताला खोलिएको हो। ताला खोलेसँगै वडाध्यक्ष गुप्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। वडाध्यक्ष गुप्ताको नेतृत्वमा वडा सदस्य सीता उप्रेती सहितको टोली तालाबन्दीमा सहभागी भएको उपमहानगरपालिकाले जनाएको छ। नगर प्रमुख राजन पौडेलले तत्काल प्रहरीमा जाहेरी दिने बताउनु भएको छ। हप्ताको पहिलो दिन शेयरबजार उच्च अङ्कले बढेको छ। शेयरबजार परिसूचक नेप्से आइतबार 43.20 अङ्कले बढेर 1965.36 बिन्दुमा पुगेको छ। आइतबार म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेर हरियाली भएको हो। लघुवित्त, बैंक, वित्त तथा जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। बजार बढेसँगै कारोबार रकम पनि सुधार आएको छ। 228वटा कम्पनीको 39,13,000 किता सेयर 1 अर्ब 54 करोड 80 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेस्टो लघुविद्युत कम्पनीको 10 करोड 14 लाख रुपियाँको सेयर किनबेच भएको हो। भारतको केन्द्रीय राजधानी दिल्लीमा बसोबास गर्ने झण्डै 80% परिवारमा वायु प्रदूषणसँग सम्बन्धित रोग रहेको पाइएको छ। एक सर्वेक्षणको निष्कर्षसहित बिजनेस स्ट्यान्डर्ड दैनिकले प्रकाशन गरेको खबर अनुसार महानगर र आसपासका क्षेत्रमा बसोबास गर्ने झण्डै 80% परिवारमा केही न केही सदस्यलाई प्रदूषणसँग सम्बन्धित रोग भएको देखिएको छ। उनीहरूमध्ये 18%ले डाक्टर वा अस्पतालमा गएर रोग उपचार खोजेका प्रतिवेदनमा उल्लेख छ। दिल्लीसहित भारतका विभिन्न सहरमा वायु प्रदूषणको अवस्था मानिसको स्वास्थ्यमा जटिल अवस्थामा पुगेको बेलामा सार्वजनिक भएको नयाँ सर्वेक्षण र त्यसका निष्कर्षलाई महत्त्वपूर्ण मानिएको छ। सर्वेक्षणमा 19,000 जना मानिस सहभागी थिए। संचार तथा सूचना प्रविधि मन्त्री एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणलाई निर्वाचन सम्पन्न गर्न प्रेसको भूमिका महत्त्वपूर्ण रहने बताउनु भएको छ। आइतबार सुनसरीको बोक्राहा नरसिंह गाउँपालिका स्थित चिरौलीमा नेपाली काङ्ग्रेस सहितको वाम लोकतान्त्रिक गठबन्धनको सम्पर्क कार्यालय तथा प्रचार प्रसार कार्यालयको उद्घाटन गर्नुहुँदै लोकतन्त्रको गहना निर्वाचनमा प्रेसको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको हो। मन्त्री कार्कीले आफू सुनसरी क्षेत्र नम्बर 4 को विकास र जनताको भावनाको कदर गर्न उम्मेद्वार भएर आएकाले आगामी मङ्सिर 4 गते आफूसहित योग्य उम्मेद्वारलाई मतदान गर्न समेत अपील गर्नुभयो। अहिले हलमा चलिरहेको फिल्म लाखेका अभिनेता रोहित रुम्बाले निर्माताहरूको मनमुटावले गर्दा राम्रो फिल्मको हत्या भएको बताएका छन्। आइतबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै उनले फिल्मको कमाई र प्रबन्धनमा निर्माताको असमाजदारी बारेमा असन्तोष व्यक्त गरेका हुन्। तर फिल्मले राम्रो एक्सन फिल्मको रूपमा प्रसङ्ग बटुलिरहेको छ। अभिनेता रुम्बाको असन्तुष्टि यस्तो बेला आएको छ जति बेला हलहरूले रिलिजको 3 दिनमै फिल्मको सोमा भारी कटौती गरेका छन्। केओएफएक्सले सोमबार फिल्मलाई 4 सोमा सीमित गरिदिएको छ, जुन निकै दुखद हो। प्रतिक्रिया राम्रो भएपछि शुक्रबार र शनिबार पनि लाखेले अपेक्षित ओपनिङ गर्न भने सकेको थिएन। सम्राट बस्नेत निर्देशित यो फिल्मलाई मल्टीस्टार फिल्ममा सौगात मल्ल, प्रशान्त ताम्राकार, आर्यन अधिकारी, अनुविक्रम साई, सुशील सिटोलाको पनि अभिनय रहेको छ। सुनको मूल्य तोलामा 1400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार चाँदीको मूल्य तोलामा 50 रुपियाँले वृद्धि भएको छ। महासंघका अनुसार सुनको मूल्य छापा ओला प्रति तोला 94,500, तेजाबी मूल्य 94,000 र चाँदीको मूल्य 1275 रुपियाँ प्रति तोला तोकिएको छ। गत शुक्रबार छापावाला सुनको मूल्य 93,100, तेजाबी सुनको मूल्य 92,600 र चाँदीको मूल्य 12,025 रुपियाँ कायम गरिएको थियो। केही समय यता सुनको मूल्यमा अन्तर्राष्ट्रिय बजारमा उतार चढाव भइरहेको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताउनुभयो। जयनगर कुर्था रेलमार्ग भोलिबाट 3 दिन यात्रुको सुविधा अनुसार रेल सेवा सञ्चालन हुने भएको छ। कात्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन पुग्ने तीर्थयात्रुहरूको सुविधाका लागि ध्यान दिँदै नेपाल रेलवे कम्पनीले भोलि, पर्सि र बुधबार यात्रुको सुविधा अनुसार निर्यात र निर्धारित सिफ्ट अनुसार बाहेकका समयमा पनि रेल सेवा सञ्चालन गर्ने जनाएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले सूचना निकालेर कात्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुहरूको सुविधाका लागि ध्यानमा राखेर सोमबारबाट बुधबारसम्म जयनगर जनकपुरसम्मको अनटाइमली सेवा सञ्चालन हुने जानकारी दिनुभएको हो। गत 2 जेठदेखि व्यावसायिक सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आर्थिक वर्ष 78-79मा 14 करोड रुपियाँ आम्दानी गरेको छ। विमानस्थल कार्यालयको तथ्याङ्क अनुसार यस आर्थिक वर्षमा आन्तरिक उडान सेवाबाट 12 करोड 85 लाख 87 हजार रुपियाँ र अन्तर्राष्ट्रिय उडान सेवाबाट 1 करोड 5 लाख 50 हजार रुपियाँ गरी कुल 13 करोड 91 लाख 37 हजार रुपियाँ आम्दानी भएको छ। यस अवधिमा खर्च भने 8 करोड 28 लाख रुपियाँ बराबर भएको छ। विमानस्थलले 1 करोड 24 लाख 98 हजार रुपियाँ पुँजीगततर्फ र 7 करोड 3 लाख रुपियाँ चालुतर्फ खर्च गरेको तथ्याङ्कले देखाएको छ। जेठ 2 गते अन्तर्राष्ट्रिय उडान सुरु भएको यो विमानस्थलमा आन्तरिक उडान भने 17 फागुनबाट सुरु भएको थियो। टी20 विश्वकप क्रिकेटमा बंगलादेशलाई हराउँदै पाकिस्तान सेमिफाइनलमा पुगेको छ। एडिलेडमा भएको खेलमा पाकिस्तानले बंगलादेशलाई 5 विकेटले हराएको हो। बंगलादेशले दिएको 128 रनको लक्ष्य पाकिस्तानले 18 ओभरमा 1 बलमा 5 विकेट गुमाएर भेटाएको हो। उसका लागि मोहम्मद रिजवानले 32 र मोहम्मद हरिसनले 31 रन बनाएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन बनाएको थियो, जसका लागि नब्जुमल हुसेन सान्तोले 54 रन बनाएका थिए। बलिङतर्फ शाहिन अफ्रिदीले 4 विकेट लिएका थिए। यसअगाडि भारत सेमिफाइनलमा पुगिसकेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।